नमस्कार, म कमलनयन भट्टराई। आज एक दिनको कुरो हो। म जनकपुरमा पढ्थेँ, धेरै पहिलेको कुरो हो। म जनकपुरमा पढ्थेँ। जनकपुरबाट पढेर गाउँमा आएको थिएँ। मेरो बानी अलिअलि चकचके पनि थियो। गाउँमा आएपछि 10-20 घरमा जाने बानी थियो। गाउँमा आएपछि 10-20 घरमा जाने बानी थियो। हालचाल आदि आदि सोध्ने बानी थियो। कसै कसैको अहिले कहिलेकाहीँ कसै कसैको समस्या पनि समाधान भइहाल्थ्यो। यसै क्रममा म घुम्दै एक ठाउँमा पुगेँ। यसै क्रममा म घुम्दै एक ठाउँमा पुगेँ। त्यहाँ मैले देखेँ एकजना महिलाले स्वार्र पारेर भातको थाली भित्र घर एउटा सानो कटेरो जस्तो घरको भित्रतिर स्वार्र थाली पसाइन्। म छक्क परेँ। मेरो आँखा त्यहाँ पुग्न गयो। मेरो आँखा त्यहाँ पुग्न गयो। मैले सोध्न पुगेँ, यो के गरेको? मैले सोध्न पुगेँ, यो के गरेको? उनले भनिन्, यो भात दिएको। उनले भनिन्, यो भात दिएको। मैले फेरि सोधेँ, कसलाई? मैले फेरि सोधेँ, कसलाई? उनले भनिन्, भित्र छे। उनले भनिन्, भित्र छे। मैले भने, भित्रै लगेर दिन सकिँदैन? भित्र भए भित्रै लगेर दिन सकिँदैन? उनले भनिन्, छुइन्छ। मैले भने, कसरी छुइन्छ? उनले भनिन्, छुइन्छ। उनले भनिन्, छुइन्छ। मैले भने, कसरी छुइन्छ? उनले भनिन्, यो सानो जातको मान्छे, यो सानो जातको मान्छे। फेरि मैले सोधेँ, कुन जातको? मैले सोधेँ, कुन जातको? उनले भनिन्, कुरै नगरौँ, यो यता न उता, कुरै नगरौँ, यो यता न उता जाइफलको जुत्ता जस्तै छन्। यसको बारेमा जानेर के गर्नुहुन्छ र? यसको बारेमा जानेर के गर्नुहुन्छ र? मैले भने, गर्ने कुरा पछि आउँछ, पहिले समस्या बुझ्नु पर्यो। लौ त उसो भए सुन्नुस्, यो महरा हो, यसले दुसाधसँग बिहे गरी। यो महरा हो, यसले दुसाधसँग बिहे गरी। अब यसलाई महराले पनि छुँदैन, दुसाधले पनि छुँदैन। होस् त, धन्यवाद। आज यति नै। क्रमशः अब अघिल्लो दोस्रो उसमा यहाँहरूलाई म फेरि राख्ने छु। होस् त, धन्यवाद, नमस्ते।